नमस्कार। ओम पूर्णमद पूर्णमिदं पूर्णाद पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण श्रद्धेय आत्माहरू, पवित्र आत्माहरूमा हार्दिक नमन। आज म यस्तो महत्त्वपूर्ण र जीवनको लागि उपयोगी, उच्चता र पूर्णताले परिपूर्ण विषयलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूले गम्भीर रूपले यसलाई सुनिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास छ। अब हाम्रो जीवन भनेको के हो त? जीवन पाएर मात्रै हुँदैन, जीवनको मतलबलाई हामीले पाउन सक्नुपर्दछ। जीवन त पाएका छौँ हामीले, प्रकृतिले हामीलाई जीवन दिएको छ, तर जीवनको मतलब के हो त? कसरी हामी जीवनमा जीवन पाएको सार्थक बन्न सक्छौँ अथवा सार्थक जीवन भएको अनुभूति गर्न सक्छौँ, यो नै महत्त्वपूर्ण कुरा हो। जीवन पाउनु ठुलो कुरो होइन र सार्थक जीवन त्यो बेला हुन्छ जुन बेला हाम्रो मन एकाग्र हुन्छ, चित्त एकाग्र हुन्छ, बुद्धि सफा हुन्छ, पवित्र हुन्छ, कञ्चन हुन्छ। तब मात्रै हामीले जीवनको सार्थकता बुझ्न सक्दछौँ। जति पनि हाम्रो धर्मशास्त्रहरू छन्, पुराण छ, श्रीमद् भगवद् गीता छ, श्रीमद् भागवत महापुराण छ, उपनिषदहरू छन्, जति पनि ब्रह्म विद्याका शास्त्रहरू छन्, दर्शनहरू छन्, यी सबै के, यिनीहरूले हामीलाई के बाटो देखाइरहेका छन् भने, हे मनुष्य, तिमीले संसारमा जन्म लिएर आएपछि तिमीले तिम्रो आफ्नो वास्तविक उद्देश्य थाहा पाउनु पर्दछ। तिमी हिजो कहाँबाट आयौ, यहाँ आएर के गर्नु छ र भोलि कहाँ जाँदैछौ? किनकि यो जीवन अजर अमर त छैन, एक दिन यो समाप्त हुन्छ। यो समाप्त भएको जीवन, समाप्त हुनेवाला जीवनलाई कसरी सार्थक बनाउने र सफल बनाउने भन्ने कुरा नै शास्त्रहरूले हामीलाई दिएको हो कि। उपनिषद पनि त्यही हो, ब्रह्मविद्या पनि त्यही हो, दर्शनशास्त्र पनि त्यही हो, पुराण पनि त्यही हो। गीताहरूले, गीता जति पनि गीता छ, भगवान्ले दिएका गीताहरू छन्, श्रीमद् भगवद् गीता, अष्टावक्र गीता, होइन, शिव गीता, राम गीता, यी जति पनि छन् त्यो असङ्ख्य छन्। अब यो गीताले हामीलाई अथवा शास्त्रले हामीलाई, महापुरुषहरूले हामीलाई देखाएको सच्चा बाटो चाहिँ के हो त भन्दाखेरि, कसैले लामो बाटो देखाएका छन्, कसैले छोटो बाटो देखाएका छन् र मूल उद्देश्य चाहिँ के त भन्दाखेरि ध्यानमै जाने हो, अन्त्यमा ध्यानै हो। यस ध्यानको अर्थ मनलाई एकाग्र बनाउने। यो चञ्चल छ, यो मन जथाभावी जान्छ, त्यसकारण यसलाई एकाग्र कसरी बनाउन सकिन्छ त्यो नै यसको मूल उद्देश्य हो। एकाग्र नभइकन ध्यान हुँदैन, ध्यानमा परिपक्वता नभइकन समाधि हुँदैन, समाधिको वास्तविक समझमा नआइकन, नदेखिकन, दर्शन नभइकन जीवनको सार्थकता पनि प्रकट हुँदैन। अरूले भनेर हुँदैन, स्वयं आफैमा प्रकट हुनुपर्दछ, आफैले जान्नु पर्दछ। यो बुद्धि, यो हृदय, यो कर्म गर्ने इन्द्रियहरू, यो शरीर भगवान्ले दिएको छ, तर यो अन्धकारमयमा छ, यो अन्धकारमा छ, जसको कारणले यो अन्धधुन्द चलिरहेको छ संसारमा। कहिले कता जान्छ, कहिले कहाँ जान्छ, घुमिरहेको छ, कुदिरहेको छ, दौडिरहेको छ। कहिले यो गर्छ, कहिले त्यो गर्छ, कहिले ऊ गर्छ। यो गरेर होला कि ऊ गरेर होला कि वहाँ गएर होला कि त्यहाँ गएर होला कि, त्यो आशा, पर्खी आशा सधैँ निराशा, ए हे जगजन पासा। यो अनुप जलोटाले गाउनुभएको महत्त्वपूर्ण गीत। पर्खी आशा सधैँ निराशा, ए हे जगजन पासा। अब यो आशै आशमा दौडिरहेको छ यो जीवन। सहरमा हेर्नुहोस् मान्छे दौडिरहेका छन्, बजारमा हेर्नुहोस् मान्छे दौडिरहेका छन्, एक देशबाट अर्को देशमा गइरहेका छन्, प्रकृतिको भ्रमणमा गइरहेका छन्। अब यी सबै हिँडिरहेका छन्, दौडिरहेका छन्। यिनीहरूले केही खोजिरहेका छन्। यो मनको खोज हो कि मनले केही खोजिरहेछ। यो मन पीडामा छ, अभावमा छ, चिन्तामा छ, चञ्चलतामा छ, अस्थिरता छ, त्यसैले यो दुखी छ। र यसले केही खोजिरहेको छ। के खोजिरहेको छ त? अब हाम्रो शरीरमा तिनवटा कुरा छ। एउटा बुद्धि तत्त्व छ, अर्को भाव तत्त्व छ अथवा हृदय तत्त्व छ, तेस्रो शारीरिक तत्त्व छ, जसमा शरीर र इन्द्रियले काम गरिरहेका छन्। हाम्रो यो शरीरमा बाह्य तत्त्व हो जसलाई भन्छ, इन्द्रियले काम गरिरहेका छन्, शरीरले काम गरिरहेको छ, बाह्य कुराहरू। यो भित्री कुरा के हो त? हृदय पक्ष छ, हृदयले काम गरिरहेको छ। अर्को त्योभन्दा भित्री कुरा के हो? बुद्धि छ, बुद्धिले काम गरिरहेको छ। अब यो बुद्धि के छ? यो भ्रमित छ, यो भ्रममा परेको छ बुद्धि। उसले जे सोचेको छ त्यो गल्ती हुनसक्छ, तर त्यसलाई नै उसले ठिक सम्झिएर हिँडिरहेको छ। बुद्धि के हो त भन्दाखेरि बुद्धि एउटा पक्ष हो, एउटा तत्त्व हो। बुद्धि जहिले पनि बाहिरीय संसारतिर आकर्षित गराउँछ बुद्धिले। माध्यम के हो त भन्दाखेरि शरीर। शरीरको माध्यमद्वारा, हृदयको माध्यमद्वारा बुद्धि के गर्दछ भन्दाखेरि इन्द्रियहरूको लाई उपयोगमा ल्याउँछ बुद्धि। आँखाको द्वारा संसार हेराउँछ, संसारतिर आकर्षित गर्दछ आँखाद्वारा, दर्शनमा आकर्षित गराउँछ, स्वरूपमा आकर्षित गराउँछ। त्यही बुद्धिले शब्दमा आकर्षित गराउँछ कानद्वारा, मिठो शब्दमा आकर्षित गराउँछ, कहिले कहिले तितोमा आकर्षित गराइदिन्छ, कहिले टर्रोमा आकर्षित गराइदिन्छ। यो बुद्धि त्यस्तो छ। नाकद्वारा त्यस्तै दुर्गन्धलाई सुगन्ध, सुगन्धलाई दुर्गन्ध, त्यो उल्टो बाटोतिर लगिरहेको छ। अब स्पर्श, अनि स्पर्शबाट आनन्द मिल्छ भनेर त्यतातिर लगिरहेको छ। अब त्यही अनुसार कर्म गर्दछ। हातले केही पाउने कुरालाई कर्म गर्दछ, खुट्टाले कहीँ जान खोज्दछ। यसरी कर्मेन्द्रिय र ज्ञानेन्द्रियलाई प्रयोग गरेर बुद्धिले के गर्छ भने गरेर जीवनलाई भ्रमको बाटोमा लगिरहेको हुन्छ। के कारणले भन्दाखेरि किन बुद्धि पक्ष जहिले पनि बाहिरमुखी हुन्छ। बुद्धि पक्ष के हुन्छ? जहिले पनि बाहिरमुखी हुन्छ। यो विचार हुन्छ यसमा, यसले अनेक विचार बटुलेर बसेको छ बुद्धिले। पूर्वको विचार, पूर्व जन्मको विचार, यो जन्मको विचार, जन्मदेखि आएको मातापिताले दिएको विचार, समाजले दिएको विचार, साथीभाइले दिएको विचार, अनि शिक्षकले दिएको विचार, कलेजले दिएको विचार, देशले दिएको विचार, यी सबै विचारहरूको एउटा समूह, एउटा पुञ्ज भएर बसेको हुन्छ बुद्धि पक्षमा गएर। अब त्यसैलाई मन पनि भन्छौँ हामी। बुद्धि पक्ष भनेकै मन हो। त्यसैलाई हामी चित्त पनि भन्छौँ, त्यहाँ चित्त पनि छ। अब विभिन्न कर्म, त्यसको कर्म अनुसारको त्यसलाई नाम दिन सक्छौँ। सङ्कल्प विकल्पको कुरा आउँदाखेरि मन भन्न सक्छौँ। निर्णयको कुरा आउँदाखेरि यही ठिक भनेर भन्नुपर्दाखेरि बुद्धिको कुरा आउँछ। अनि सुख दुःख, राम्रो हुँदा सुख हुने, नराम्रो हुँदा दुःख हुने, त्यो चाहिँ के भन्छ? चित्त हो। यसरी चारवटा यसको कर्म हुन्छ, तर यो चिज एउटै हो। यो विचारको समूह हो, यो अनुभूतिहरू र विचारहरूको एउटा पुञ्ज हो। अब यो पुञ्जले के गर्छ भने मानिसलाई घुमाइरहेको छ। त्यही हो बुद्धि भनेको, किनकि त्यसले बटुलेर राखेको कुराहरू नै त्यसको बुद्धि हो। अब त्यो बुद्धिले कता लैजान्छ? ब्रह्मलाई जान्छ। किनकि जे आफूले भ्रम सही कुरा त लिएको नलिएको हुनसक्छ, कुनै कुनै सही पनि हुनसक्छ, तर त्यसलाई भन्दा पनि सही बेसही दुनियाँ कुरा त्यसमा मिसिएका हुन्छन्। अब ऊ भ्रमको बाटोमा जान्छ, सन्देहको बाटोमा जान्छ, होइन, अहङ्कारको बाटोमा जान्छ। त्यही मैले जे गरेँ त्यही ठिक छ भन्न थाल्छ। गल्ती गरेको हुन्छ, तर उसले त्यही गल्तीलाई ठिक भनिरहेको हुन्छ। यसरी भ्रममा परेको हुन्छ। भ्रमको बाटोमा जाने काम कसले गर्छ? बुद्धिले गर्छ। जबसम्म यो बुद्धिमा अहङ्कार पनि हुन्छ, किन अहङ्कार भनेको किन अज्ञानता, ठिक भन्ने गलतलाई पनि ठिक भन्ने, ठिकलाई पनि गलत भन्ने, ठ्याक्कै उल्टो। यसरी बाह्य पक्षसँग सम्बन्धित यो बुद्धि पक्ष जबसम्म सफा हुँदैन, क्लियर हुँदैन, निर्विचारतिर जाँदैन, विचार समाप्त हुँदैन, तबसम्म हाम्रो हृदय पक्ष खुल्दैन। हृदय पक्षको कुरा के हो त भन्दा हृदय पक्ष केवल त्यसमा प्रेम हुन्छ, त्यसमा केवल करुणा हुन्छ, त्यसमा सद्बुद्धिको भाव हुन्छ, त्यसमा भावना हुन्छ, त्यहाँ श्रद्धा हुन्छ, त्यहाँ समर्पणको स्वरूप हुन्छ। त्यसकारण हृदय पक्षलाई कसले ढाकेर राखेको हुन्छ भन्दाखेरि बुद्धि पक्षले ढाकेर राखेको हुन्छ। त्यसले गर्दा मानिस प्रेममा जान सक्दैन, करुणामा जान सक्दैन, गए पनि बनाउटी प्रेममा जान्छ, बनाउटी करुणामा जान्छ, स्वार्थ सहितको उसमा जान्छ, स्वार्थमा जान्छ, निष्काम हुन सक्दैन। जबसम्म सारा बुद्धिमा भएका जुन विचारहरू छन् ती सारा समाप्त हुँदैन, बुद्धि पक्ष कमजोर हुँदैन, निष्क्रिय हुँदैन, तबसम्म भाव पक्ष प्रकट हुँदैन। भाव पक्ष प्रकट नभएसम्म मानिस निष्काम हुँदैन। नभएको भने त्यहाँ के हुन्छ भने कामना हुन्छ, कामना सहितको इन्द्रियले कर्म गर्दछन्। जहाँ कामना हुन्छ त्यहाँ राम हुँदैन, जहाँ काम हुन्छ त्यहाँ राम हुँदैन, जहाँ राम हुन्छ त्यहाँ काम हुँदैन। त्यसकारण जब यो भाव बुद्धि पक्ष समाप्त हुन्छ, भाव पक्ष जागृत हुन्छ, भाव पक्ष जागृत भएपछि कामना समाप्त, निष्काम हुन्छ। अनिखेरि निष्काम भएपछि के हुन्छ? इन्द्रियहरू बाह्यमुखी हुँदाखेरि सकाम हुन्छ, कामनाबाट अगाडि बढ्दछ। जब इन्द्रियहरू अन्तर्मुखी हुन्छन् अथवा विचारहरू समाप्त भएपछि इन्द्रिय स्वतः अन्तर्मुखी हुन्छ। तर अन्तर्मुखी भएको त्यो जुन इन्द्रिय छ त्यसले निष्काम कर्म गर्दछ। कर्म त गर्दछ उसले, तर कुनै पनि कामना नराखिकन, आशा नराखिकन, निर्द्वन्द्व भएर, निर्विचार भएर, आनन्द स्वरूपले उसले कर्म गर्दछ। त्यो नै ध्यान हो, जसलाई गतिशील ध्यान पनि भन्दछन्। ध्यानको अवस्था यस्तो हो। अब त्यो अवस्था एकाग्र हुन्छ, गहन हुन्छ, त्यसलाई नै के भन्दछ भने ध्यान भन्दछ। अब कति कठिन छ विचार पक्षलाई समाप्त गर्ने। विचार पक्ष भनेको अहङ्कार, अहङ्कार भनेको अज्ञानता। त्यो अघि नै मैले भनिसकेँ, अनेक अनावश्यक कुराहरू बटुलिएका चिजहरू नै के हो त भन्दाखेरि बुद्धि हो। बुद्धि जब अनावश्यक कुराहरू बुद्धिबाट हट्छ, समाजमा आउँछ, तब भावपक्ष जागृत हुन्छ। भावपक्ष जागृत भएपछि श्रद्धा र समर्पणको कुरा आउँछ। श्रद्धा र समर्पण आउँछ। जहाँ समर्पण हुन्छ, जहाँ श्रद्धा, गहिरो श्रद्धा हुन्छ, तीव्र श्रद्धा हुन्छ, तब त्यहाँ भगवानको प्रकट हुन्छ, ईश्वरीय तत्त्वको प्रकट हुन्छ। ईश्वरीय तत्त्व प्रकट भएपछि त्यो अलग पुरुष भन्छ जसलाई, ऊ अलग बसेको छ, ऊ कुनै चिजसँग पनि उसको सम्पर्क हुँदैन, ऊ अलग हुन्छ। जब तब अलग हुन्छ नि, अलग पुरुषसँग उसको सम्पर्क हुन्छ अथवा त्यो अलग पुरुषै बन्दछ। अनि त्यहाँ आनन्द हुन्छ, त्यहाँ करुणा हुन्छ, त्यहाँ प्रेम हुन्छ। त्यो जसले कामना हुँदैन, कामना रहित निष्काम कर्म हुन्छ। निष्काम कर्मले संसारको कल्याण हुन्छ र आफ्नो त कल्याण भयो, अब संसारको पनि कल्याण हुन्छ। यही गुरुको अवस्था हो, श्री गुरुको अवस्था हो, विचार रहित पुरुषको अवस्था हो, दिव्य गुरुको अवस्था हो। अब यसमा जानलाई हामीले अभ्यास गर्नुपर्दछ। त्यो अभ्यासलाई योग भनेर भनिएको हो। अब यसमा अष्टाङ्ग योग पनि छन्, ध्यानका हजारौँ पद्धतिहरू छन्। अब जस्तो लिङ्ग भैरवमा, भैरवीमा, विज्ञान भैरवी तन्त्रमा 114वटा प्रकारको ध्यानको व्याख्या गरिएको छ। अब ध्यान मात्रै त्यति प्रकारका छन्। अब अरू कर्मका बाटाहरू, यज्ञका बाटाहरू होइन, अष्टाङ्ग योग, हठ योग, प्रेम योग, लय योग, यी आदि सारा प्रक्रियाहरू छन्। ती सारा प्रक्रियाहरू अगाडि बढ्दै जानलाई आफूलाई जुन सुलभ हुन्छ त्यसको बाटोमा जाने। कसैलाई योग होला, कसैलाई मन्त्र होला, कसैलाई तन्त्र होला, कसैलाई के होला, कसैलाई कथा होला, कसैलाई यज्ञ होला, तर उसको श्रद्धा अनुसार हुन्छ, उसको भक्ति अनुसार हुन्छ, उसको विचार अनुसार हुन्छ, उसको कुन अवस्था छ, उसको साधनाको कुन अवस्थामा छ त्यो अनुसारको उसले ध्यानको कुरा पाउने हो। ध्यान त्यति महत्त्वपूर्ण छ। ध्यान पाउन बहुत गाह्रो छ, ध्यान पाउन बहुत सहज पनि छ। सहज ध्यान पनि लाग्न सक्छ। किन? आफूले जुन कर्म गर्नुपर्ने हो, जुन सत्कर्म गर्नुपर्ने त्यो गरिसकेको छ भने स्वतः ध्यान लाग्छ। गरेका छैन भने, हामीले अनावश्यक कुरा बटुलेर संसारमा हिँडिरहेका छौँ भने अब हामीलाई ध्यान लाग्दैन। ध्यान लाग्न इच्छा भए पनि लाग्दैन। अनेक कर्म, ध्यान लाग्ने कर्म अनेक गरिसकेपछि मात्रै, सारा बुद्धिमा भएका कुराहरू मेटिएपछि मात्रै, अनावश्यक कुरा हटेपछि मात्रै, समाजमा आएपछि मात्रै ध्यान लाग्दछ। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। मैले जे जस्तो जानी बुझेँ त्यो मैले गुरुबाटै जानेको हो, मेरो केही पनि छैन। यो परमेश्वरको कृपाबाट भएको हो। म चाहिँ खाली छु। मैले जे जाने यहाँलाई भने, यसमा मेरो समर्पण भाव, मेरो भक्तिभाव सब परमात्मामा छ। परमेश्वरले जे आज्ञा भयो त्यही मैले बोलेको हुँ। यो मेरो एक शब्द पनि होइन, यो गुरुको शब्द हो। जय नेपाल, जय पशुपतिनाथ, जय शम्भु भोलानाथ, जय गुरुदेव।